भेटामा लाग्छ कि सामाजिक सञ्जालसँग हाम्रो गहिरो नाता छ। खाना पेटमा पुग्नु अघि सामाजिक सञ्जाल चलाउनका लागि मोबाइल सबको हातमा छ, मोबाइल सबको हातमा छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, एउटा हातमा कापी र कलम अनि अर्को हातमा न्यायको तराजु बोकेर बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, आदरणीय गुरुवर्ग, प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रजनहरूमा म यसै विद्यालयकी कक्षा 10 की अध्ययनरत छात्रा छिरिङ याङजुम शेर्पाको न्यानो अभिवादन। आज मिति 2082 साल मङ्सिर 5 गते शुक्रबारका दिन यस विद्यालयमा सञ्चालन भइरहेको वादविवाद प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई एकदमै भाग्यशाली ठान्दछु। आजको यस वादविवाद प्रतियोगितामा सामाजिक सञ्जाल उपहार कि विनाश भन्ने शीर्षकको विपक्षबाट आफ्ना तर्कहरू राख्न अब म अनुमति चाहन्छु। पहिला सुरु त सामाजिक सञ्जाल भनेको के हो? आफ्नो गोपनीयताहरू खोसिने तथा विभिन्न सामाजिक सञ्जालमा पनि विभिन्न सूचनाहरू त कतिपय झुठो नै हुन्छन्। त्यसै गरी मेरो पूर्ववक्ता मित्रले भन्नुभएको थियो, सामाजिक सञ्जालले गर्दा आजकल हाम्रो जीवन सहज हुन्छ अरे। कहाँ हो र? सामाजिक सञ्जालले गर्दा नै विभिन्न महिलाहरूको अश्लील तस्बिरहरू, भिडियोहरू सार्वजनिक भएको सूचनाहरू त हामीले सुनि नै रहेका छौँ। सन् 2014मा एउटी कोरियन महिलाले म कस्तो छु, म सुन्दर छु कि छुइनँ भनेर फोटोसहितको स्टेटस पोस्ट गर्दाखेरि नचिन्ने व्यक्तिहरूले उनको स्टेटसमा नकारात्मक कमेन्टहरू गरेर नै उनले आत्महत्या गरेकी छिन्। सामाजिक सञ्जालले गर्दाखेरि नै आत्महत्या गर्ने मानिसहरू 30%ले बढेका छन्। यो 30%ले बढेको आत्महत्या गर्नेको जनसङ्ख्या के सामाजिक सञ्जालले उनीहरूको जीवन फिर्ता ल्याउन सक्छ त? त्यसै गरी मेरो पूर्ववक्ता मित्रले भन्नुभएको थियो, सामाजिक सञ्जालले गर्दाखेरि विभिन्न शिक्षाका अवसरहरू पनि पाउँछन्। कोभिड-19मा पनि हामीले अनलाइन क्लासहरू सामाजिक सञ्जालहरूको मार्फतबाट नै गरेका थियौँ, तर कतिपय विद्यार्थीहरूले शिक्षा प्राप्त गर्दा गर्दै पनि यतापट्टि सामाजिक सञ्जाल चलाइरहेका हुन्थे। त्यसै गरी आजकल कतिपय विद्यार्थीहरूले सामाजिक सञ्जालकै माध्यमबाट चाहिँ गृह कार्यहरू सार्ने पनि गर्छन्। जस्ताको तस्तै गृह कार्यहरू सार्दाखेरि उनीहरूले आफ्नो उत्तर समेत पढेका हुँदैनन्। त्यसै गरी